हेलो। खासमा यो भ्लग चाहिँ अलिक ढिलै भयो। यो एउटा ट्राभल भ्लग हो। एक डेढ महिना, करिब करिब एक डेढ महिना अगाडि मुस्ताङ जाँदाखेरि बनाइएको फुटेजहरू छ। अलिक अगाडि बनाउनु पर्थ्यो, बिचमा के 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 कुरामा इङ्गेज भइयो, त्यस पछाडि वर्ल्ड कप सुरु भयो। त्यस्तै त हो, अब खासै प्रेसरै पनि केलाई छ र छन तैपनि अब बनाइएन भने फेरि त्यत्तिकै छुट्ला भन्ने कुरा पनि लाग्यो। एक हिसाबले यो मेरो पर्सनल आर्काइभ पनि त हो नि, त्यो अर्थमा भ्लग अपलोड गर्दैछु। अब भ्लगतिर लागौँ है त।
4 दिनको बिदा अब सदुपयोग गर्न भनेर मुस्ताङतिर जाँदै, खासै प्लानै पनि होइन, बिदा भयो। अब काठमाडौँमा अलिकति गर्मी पनि बढे जस्तो महसुस भयो, त्यही भएर चिसो ठाउँ कहाँ छ त भन्दा मुस्ताङ लिस्टमा आयो, त्यही भएर लाग्यो। मौसमले साथ दियो भने राम्रो हुन्थ्यो, अब हेरौँ के हुन्छ।
ल 12:30 भयो। अब खाना खानको लागि रिभर साइड रिजोर्टमा बस्दै अलिक ढिलै हिँड्यो काठमाडौँबाट। I hope अब यहाँबाट उता चाहिँ पोखरासम्म बाटो राम्रै छ होला। आज जोमसोमसम्म पुग्ने भने हो, तर जोमसोम त टाढो त टाढो छ यार। Let's see, त्यस्तो प्रेसरै त छैन।
मोगलिङ कटिसकेपछि आबु खैरेनी नपुगी बिचमा पुरानो मर्स्याङ्दी हाइड्रो भन्ने छ, यसले चाहिँ बाटोमा सधैँ साँघुरो नै बनाउने भयो। अब फ्लाइओभर त गाह्रै होला, डाइभर्सन गरेर अर्को बाटो बनाउनु समय लाग्ने होला। यहाँ जहिले पनि जाम हुन्छ, आज पनि जाम नै थियो। लास्ट टाइम म मेरो बुवाआमासँग पोखरा आउँदाखेरि यो बाटोमा मोटामोटी 5-6 किलोमिटर त हो नि मुगलिङबाट आबु खैरेनी, 5 घन्टा जाममा बसेको। पोखरा पुग्दा राति 2 बजेको थियो। त्यही माथि गाडीको क्लच प्लेट उडेको कारणले गर्दा यस्तो गाह्रो गरी मैले ड्राइभ गरेको थिएँ। होटेल पनि राम्रो पाएन त्यति बेला। जे होस् त्यो कस्तो कस्तो खालको मेमोरी पनि छ क्या यसमा। खासै सिजन नभए पनि बाटोमा पर्यटकहरूको चहलपहल राम्रै देखिन्थ्यो। विशेष गरेर इन्डियन पर्यटकहरू जो मुस्ताङ जान रुचाउँछन् ती धेरै थिए बाटोमा। सन् 2025मा नेपालमा 11,58,000 पर्यटकहरू भित्रिएको भन्ने सरकारी आँकडा छ र अहिलेको पर्यटकहरूको औसत नेपाल बसाइ भनेको 16देखि 16.5 दिन भन्ने सरकारी तथ्याङ्क छ। पर्यटन पछाडि नेपालको अहिलेको एकदमै राम्रो सेक्टर हाइड्रो पनि देखिन्छ। विगत एक दशकमा नेपालमा 829 मेगावाटबाट 4340 मेगावाटको हाइड्रो निर्माण भएछ। त्यही भएर सरकारले अब आउने 5 वर्षमा मोटामोटी 15,000 मेगावाट बनाउन सकिन्छ भनेर लागिरहेको छ। हाम्रो अर्थतन्त्र भनेको करिब करिब 43देखि 45 अमेरिकन अर्ब डलरको अर्थतन्त्र हो र सरकारको लक्ष्य मोटामोटी 100 अर्ब डलर 5-7 वर्षमा पुर्याउने, ताकि प्रति व्यक्ति आय 3000सम्म होस् भन्ने छ। च्यालेन्जिङ हो, असम्भव पनि छैन। इन्फ्लेसन अलिकति कन्ट्रोल गर्न के गर्छ भन्ने थाहा छैन, तर यसको लागि मिनिमम 7%को इन्फ्लेसन चाहिँ हुन्छ।
लेते आइपुग्यो। अब हल्का यहाँ चिया नास्ता जस्तो खानको लागि एकछिन बसेको। हिजो हामी जोमसोम पुगिएन, हामी हिजो बेनीमै बस्यौँ। खासमा पोखरामा दाइलाई अलिकति टाउको दुख्यो, जिउ दुख्यो भनेर अलिक असहज भएको कारणले गर्दाखेरि त्यहाँ यसो अब मेडिसिनहरू किनेर खाँदा ओर्दा यसो बस्दाखेरि लेक साइडतिर अलिकति टाइम गयो। आउने बेलामै पनि अलिकति असजिलो भइराखेको छ, जिउ दुखिरहेको छ, के हो कसो हो भन्ने जस्तो लागिरहेको थियो। मैले आ के यस्तो सामान्य कुराहरूमा अल्झी बसेको, यो त केही पनि होइन मैले पनि भन्दै, उहाँले पनि हो त किन होइन भनेपछि ल त्यसो भए लाग्दिउँ भनेर हिँडेको थियौँ। तर जस बाटोमा पोखरा छेउछाउ पुगेपछि अलिकति साह्रो भयो, डेङ्गु हो कि भन्ने डर लागिरहेको थियो, तर thank God dengue चाहिँ होइन जस्तो छ। एनिवे हामी बेनीमा त छिटै आइपुगेको थियो र चाहेको भए जोमसोम हिजो पुग्नै नसकिने असम्भव नै चाहिँ भन्दिनँ, किनभने असम्भव अलिक गह्रौँ शब्द हो, तर गाह्रो हुन्थ्यो हिजो। अब एकदमै प्रेसर केलाई छ त, त्यही भएर आरामले इजी आइयो र बेनीबाट पनि हामी ढिलै बिस्तारै बिस्तारै आएर गरेका थियौँ। त्यस पछाडि मलाई यो लेतेदेखि अलिक तलतिर चेकपोस्टमा आउँदाखेरि एउटा कुरा सम्झना भयो। अहिले अलिकति फरक पनि भएको रहेछ बाटो यताउताले गर्दाखेरि। पहिला म आउँदाखेरि त्यो एउटा कस्तो टाइममा आएको थिएँ भने पुरै लहर चलेको थियो, मुस्ताङ मनाङ जाने यताउता भन्ने काइन्ड अफ अब फोमो टाइपको इन्भाइरोमेन्ट नि, फियर अफ मिसिङ आउट टाइपको। अनि त्यति बेला हामीले पनि मोक्सान जाने भनेर प्लान गरेका थियौँ कतिजना साथीहरूसँग। लास्ट आवरमा अलिकति साथीहरूको मिलेन। त्यस पछाडि मैले त अब वन्स प्लान बनाइसकेपछि म फेरि त्यो दायाँ बायाँ यताउता त्यो कम्प्लिकेटेड सोच्दिनँ, ओके त्यसो भए म लाग्दै भनेर बाइक स्टार्ट गरेर आएको थिएँ। सोलो बाइक ट्रिप थियो त्यति बेला। र त्यति बेला चाहिँ यो रूप्से झरना छेउछाउ र रूप्से यो र अलिकति रूप्से झरनै कटिसकेपछि पनि बाटोहरू एकदमै रफ थियो, पिचहरू त डेफिनेटली बनेको थिएन र एक दुईचोटि बाइकहरू लडेको पनि थियो। अनि त्यस्तो अवस्थामा त्यसरी गर्दै आइयो। ठ्याक्कै त्यो चेकपोस्टमा आइसकेपछि अब त्यहाँनिर चेकपोस्टमा चाहिँ अब आफ्नो बाइकको डकुमेन्टहरू र आफ्नो लाइसेन्सहरू, आइडीहरू देखाउने टिपाउने सिस्टम थियो त्यति बेला। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यहाँको प्रहरी दाइले अब आइडीहरू के छ कसो छ भनेर सोद्धाखेरि छट्ट गोजी छाम्छु त छैन, पर्स नै छैन। अनि खोइ त आइडी भनेर भन्दा के को आइडी, यहाँ पर्स नै कता हरायो हरायो, आइडीको त कुरै भएन भन्ने पछि उसले पनि आइडी सोध्नु साटो खोज्न यताउता पुलिस दाइले सहयोग गरेको थियो, पाएन। अनि त्यस पछाडि चाहिँ हामीले तल अरू अरू स्टेसनमा पनि उसले फोन सोन गरेर बुझ्दियो ओर्दियो, काहीँ पाएन। त्यहाँ पनि अनि अलिअलि बुझियो। बुझ्दाखेरि चाहिँ लगभग अब भेटिएन, भेटिँदैन नै भन्ने लागिसकेपछि चाहिँ अब मैले पनि ल त भइगयो, अब हरायो भन्ने भएको थियो। अब दुईवटा कुरामा अब त्यति बेला अलिकति कम्प्लिकेटेड के थियो भने पर्समा यात्राको लागि चाहिने सबै पैसाहरू पर्समै थियो। अनि प्लस मलाई एकदमै झन्झट लागेको भनेको चाहिँ लाइसेन्स थियो। त्यति बेला कागजको लाइसेन्स हुन्थ्यो, अहिले जस्तो अलिकति थिएन र लाइसेन्स निकाल्न ओर्न दुनियाँ गर्न अलिकति झन्झटै थियो। अब हराइ त गयो भनिसकेपछि हेड अफिसमा फोन गरेर क्रेडिट कार्ड डेबिट कार्डहरूलाई ब्लक गरेँ। अनि अब फर्किने त किन फर्किने र, अब जोमसोमसम्म पुग्छु, अब हाम्रो ब्रान्चै नभए पनि कुनै न कुनै ब्याङ्कको ब्रान्च भइसकेपछि त्यहाँ गइसकेपछि अब साथीको साथी साथीको साथी टाइपको म्युचुअल फ्रेन्डहरूबाट लिङ्क भइहाल्छ, त्यसरी म्यानेज गर्छु भन्ने भएको थियो। र त्यति बेला अहिले जस्तो क्युआर सिउआर यताउता अलिकति समय थिएन। त्यो चट्ट सोचेँ अब लाग्छु भइ त गयो भनेर अब बाइक स्टार्ट गर्ने बेलामा चाबी उमा झऱ्यो। अनि चाबी यसो टिपेँ, यसो बाइक फर्किँदा तल फर्किँदाखेरि चाहिँ एउटा मान्छे आइरहेको थियो उकालो। अनि मैले उसलाई देखेँ, उसले मलाई देख्यो, अनि ऊ सर्र आएर म पनि उता ऊपट्टि गएँ। अनि चट्ट अनि नजिक भइसकेपछि त्यो मान्छेले पर्स हराएको भनेर भन्यो। अरे हो नि भनिसकेपछि उसले सट्ट ज्याकेटबाट मेरो पर्स निकालेर दियो। त्यस पछाडि उसले तल खासमा भाइ तल उकालोमा चाहिँ त्यो तिम्रो पर्स झरेको रहेछ, तल जाँदै गरेको दुईजना भाइले लानु आँटेको थियो, तर मैले पक्कै पनि यो माथि जाने मान्छेकै हुनुपर्छ भनेर हैट यो माथिको होला म लगिदिन्छु भनेर ल्याएको। Thank God मैले भेटेँ, मलाई मान्छे भेटेँ, मलाई आनन्द भयो। भाइ थिएन भने पर्स यहाँ पुलिसमा छोडिदिन्थेँ भन्ने सोचिरहेको छु भनेर उहाँले पर्स दिएको मलाई याद आउँछ क्या त्यति बेला हामीलाई कहिलेकाहीँ। अनि त्यस पछाडि अलिक माथि पुगेर मैले आफ्नो हिसाबले त्यो दाइलाई thank you भने र त्यो दाइको फोटो सायद मसँग घरमा मेरो कम्प्युटरमा कहीँ छ, यहाँ राख्छु त्यो दाइको फोटो। जे होस् त्यो दाइलाई अहिले पनि thank you. मैले ठ्याक्क त्यो सम्झेँ। दुनियाँमा हामीलाई लाग्छ कि दुनियाँ धेरै कुराहरू हामी सेल्फ सेन्टर छौँ, दुनियाँ स्वार्थी छ, दुनियाँमा धेरै कुराहरू चाहिँ नकारात्मक कुराहरू छ भन्छ, तर स्टिल दुनियाँमा असल मान्छेहरू पनि छ र दुनियाँमा ब्युटिफुल पिपुल, ब्युटिफुल सोलहरू पनि छ, जस्तो कि त्यो दाई। र त्यो यात्रामा मैले त्यो दाईलाई ठ्याक्क अहिले पनि सम्झेँ। Thank you दाई, तपाईँ जहाँ जे हुनुहुन्छ, मलाई ठ्याक्क डिटेलहरू त तपाईँको मैले लिइनँ। पोखरामा कहीँ होटल बिजनेस के गर्दै गरेको छु भाइ भन्नुहुन्थ्यो, अहिले पनि सम्झिन चाहेँ।
यहाँबाट अलिक माथि टुकुचे भन्ने ठाउँ आउँछ। टुकुचे चाहिँ मलाई मनपर्ने थोरै नेपाली कविहरूमध्येको एक भूपी शेरचन जन्मेको ठाउँ हो। भूपी शेरचनको कविताहरू सरल भाषामा गहन कुरा व्यक्त गर्ने टाइपको हुन्छ र उहाँको धेरै कवितामध्ये मलाई एकदमै सान्दर्भिक र राम्रो लाग्ने भनेको हामी भन्ने कविता छ। 2017 सालमा लेखेको भए पनि आजसम्म त्यो कविताले नेपाली समाजलाई प्रतिबिम्बित गर्छ भन्ने मेरो बुझाइ हो। हामी परजीवी छौँ, कसैबाट सञ्चालित छौँ, साँगुरो सोचको छौँ, फराकिलो सोच्दैनौँ भन्ने यावत नेपाली समाजको कुराहरू ठ्याक्कै आज पनि मेल खान्छ। हामी भन्ने कविताको विशेष।
सर र यतापट्टि साइडमा चाहिँ एप्पल फार्मिङ। लाग्यो लाग्यो। बाटो बाटो टोक्छ है, टोक्छ, बाइकले टोक्छ। याकको टाउको। बाटो बाइकले टोक्छ, बाइकले टोक्छ, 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 आयो। फ्लावर, ट्रेडिसनल अटायर, सार्वजनिक शौचालय जाने बाटो। तपाईँको सामान छुट्यो कि छुटेन? टर्निङ गर्नु आँट्नुभयो। सानो पोइन्ट। फोनमा व्यस्त। एप्पल फार्मिङ। घरहरू। बिस्तारो। यो चाहिँ एक्जिट गेट। ल बाहिर निस्क्यो। जोमसोम बजार। अब यहाँको भाइब्स नै छुट्टै राम्रो। आज हल्का पानी पर्ला पर्ला जस्तो भइरहेको छ। घाम चाहिँ लागेको छैन, तर वेदर चाहिँ ठिकै हो यतिको। घामै चरक्क लाग्ने मजा हुँदैन, हावा बढी चल्यो भने गाह्रो हुने हो।
एयरपोर्टको रनवे चाहिँ लामो, तलबाट यहाँ माथिसम्म रनवे। यहाँ चाहिँ अझै पनि पिच भएको रहेनछ, पहिला पनि भएको थिएन है, यति पिच हुनु चाहिँ गाह्रो। पारी देखिएको चाहिँ एउटा लेक छ, के लेक भन्छ, धुम्बा लेक जाने बाटो पारी हुँदै गइन्छ। धुम्बा लेक उता पर छ। अब कागबेनी, यहाँबाट नेक्स्ट स्टेसन। नुहाइदिनु पर्यो अब मुक्तिनाथमा।
यो चाहिँ कागबेनी, यहाँबाट मुक्तिनाथ मन्दिर जाने बाटो र अप्पर मुस्ताङ लोमान्थाङ जाने बाटो छुटिन्छ। कागबेनी आफै सट्ट हेर्दाखेरि यति रमणीय देखिन्छ, क्यामेरामा कैद गर्न गाह्रो। मलाई त लाग्छ यो सम्भवै छैन। कतिपय कुराहरू गएर हेर्दाखेरि देखिने दृश्य क्यामेरामा कैद गर्न सकिँदैन। एकदमै उर्वर भूमि पनि छ यो।
साङबोचे मिठो घाम लागेको रहेछ, चट्ट घाम ताप्दै बस्दै हल्का प्रायः सबै यहाँनिर तल जाने नि माथि जाने नि एकछिन बसेका छौँ।
अब चाहिँ लोमान्थाङ उपत्यका आइपुग्यो। पर देखिएको ठाउँमा आज बस्ने।
यहाँ चाहिँ प्राय घरहरूमा सेन्टर यार्ड सिस्टम, चारैतिरबाट वाल लगाएर कम्प्याक्ट बनाउने। अनि अहिले अलिकति मोडर्नाइजमा अब पहिलाको जस्तो ढुङ्गा माटो युज नगरे पनि, सिमेन्टहरू युज गरे पनि ओभरअलमा त्यो आर्किटेक्चरल डिजाइन चाहिँ सेम नै, बाहिरबाट हावाभित्र नछिरोस् भनेर। अनि दिउँसो बिहानको घाम हिटिङ सिस्टम चाहिँ इन हुने र राति चाहिँ त्यसलाई बिस्तारो रिलिज गर्ने सिस्टम। छेउछाउको जिल्लाहरूमा चाहिँ प्राय किचनतिर अनि के भन्छ डाइनिङतिर चाहिँ सेन्ट्रल चिम्नी सिस्टम हुन्छ त्यतातिर। सरप्राइजिङली यतातिर चाहिँ नहुँदो रहेछ। त्यहाँ चाहिँ त्यो चिम्नी, फलामको चिम्नीमा चाहिँ दाउरा हाल्ने, बाल्ने र त्यो ताते सँगसँगै रुमलाई नै पुरै रुमको तापक्रममै तताउने सिस्टम यहाँ नहुँदो रहेछ त्यो चाहिँ। अब चाहिँ कोरोला बोर्डर आइपुग्न आँट्यो है। अलि देखिएको चाहिँ हो। अब बाटोबाट सर र जाने। जाडो चाहिँ रहेछ अलिकति, अलिक चिप्लो छ नि त। यहाँ आएपछि चाहिँ अर्कै संसार। मलाई त यो त जे होस्, अर्कै नै वर्ल्ड जस्तो लाग्यो। हुन त यो एरिया पछाडि उयोलाई फर्बिडन किङडम पनि भनिन्छ क्यारे। अर्कै दुनियाँ। यो चाहिँ कोरोला बोर्डर, पारिपट्टि चाइना, यता नेपाल। जस चाइना टेकियो। ऊ पर चाहिँ देखिन्छ देखिँदैन थाहा भएन। पर होइन चाहिँ त्यहाँनिर चाहिँ जुन देखिरहेको छ, त्यो चाहिँ BYD को कारहरू लानको लागि रेडी राखेको छ। अलिकति आज चिसो चाहिँ चिसो रहेछ यहाँनिर। हाम्रो पारी साइड यस्तो छ, वारी साइड यस्तो छ पुरै। यो इन्स्ट्यान्ट कफी खाइयो, राम्रो लाग्यो यार मलाई त।
अब फर्किँदै गर्दा एउटा कुरा भन्न मन लाग्यो। नेपालको भूगोलबारे पढाइ हुँदा सबैभन्दा तल समथर तराई, त्यस पछाडि माथि पहाड र सबैभन्दा माथि चाहिँ हिउँले ढाकिएको हिमाल भनिन्छ नि। खोइ त यहाँ त हिमाल त छैन त हिउँले ढाकिएको। यो ठाउँ अपवाद हो, यहाँ हिउँले ढाकिएको हिमाल पाउँदैन। एकैचोटि चाइनाको बोर्डर हो।
अब आज चाहिँ ब्याक टु काठमाडौँ जाने, अब नर्मल स्केड्युल सुरु हुन्छ। हिजो यस्तो खतरा रह्यो हिजोको ट्रिप। के भन्छ, लोमान्थानबाट माथि चाइना बोर्डर पुगेर अनि ब्याक टु तातोपानीमा बस्ने ओरिजिनल प्लान थियो। बिस्तारो आइयो नि त, त्यही भएर जोमसोममा पनि अलिक धेरै रेस्ट गरियो। अनि तातोपानी आइसकेपछि त्यहाँनिर अलिकति अब भिडै भएकोले गर्दाखेरि रुमहरू राम्रो लागेन। त्यस पछाडि अलिक परतिर, अलिक परतिर अब आउने, अलिक परतिर बस्ने, कुस्मामा बस्ने, this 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 गर्दा गर्दा ए भइ त गयो भनेर काठमाडौँ आइयो। लास्टै लामो राइड रह्यो। बाई the way, अनुहार चाहिँ खतरा डढ्यो यार। ए, हिजो यो हावाले क्या चट्ट यो यति ढाक्ने खालको त्यो अब के भन्छ वाटएभर, त्यो दुईटा तिनवटा कतिवटा छ, अनि कहाँ पऱ्यो पऱ्यो यार, मैले कहाँ छोडेँ। अनि फेरि जाँदाखेरि किनेको भए हुन्थ्यो, किनिएन होइन, आउँदाखेरि चेतियो। एनिवे, अलिकति अनुहार दुखी पनि राखेको छ हल्का, यो के भइरहेछ त्यस्तै छ।
अब के गर्ने भन्दाखेरि रेस्ट गर्ने। अनि रिसेन्टली अब गभर्मेन्टले बजेट ल्याएको छ, त्यसलाई अलिकति रिभ्यू गर्ने, स्पेसल्ली अब आफ्नो इन्भेस्टमेन्ट मोडललाई रिभिजिट गरेर त्यसलाई आफ्नो हिसाबको डेभलप गर्नु छ। त्यस पछाडि अफकोर्स इन्डिभिजुअल ट्याक्स कटलाई अलिकति रिभिजन गरेको छ, ट्याक्स सेभिङ स्ट्राटेजीहरू के छ त्यसलाई अलिअलि रिसर्च गर्नु छ। अनि बाफ्रे, म्यासिभ स्पेन्डिङ, पर्सनल स्पेन्डिङलाई प्रमोट गर्दैछ गभर्मेन्टले यार। अब यसलाई त के गर्ने, अब्जर्भ गर्ने र त्योबाट कसरी स्ट्यान्ड आउट हुन सकिन्छ भन्ने कुराको स्ट्राटेजी पनि बनाउने। Because यो I'm not one of them. अलिकति साइडमा बसेर यो एक किसिमको बाढी हो, त्यसमा किन डुब्नु छ र? पौडिने हो अथवा नाउ बनाएर साइडमा निस्किने हो। Look at the US economy, look at the role model. How many people there live in paycheck to paycheck? You just do the damn research. ठ्याक्कै अब त्यो लेभलको ट्रान्सफर्मेसन नभए पनि सुरुवात हो, गभर्मेन्टले प्रयास गरेको छ। बाई the way, यो 4 दिनको बिदामा पनि अब म आफै पनि निस्केँ, आफ्नो ठाउँमा छ, म पनि हो। त्योदेखि बाहेक भनेको huge crowd, be it in Pokhara or somewhere else, अलिकति छुट्टी मनाउन निस्केको हो, which is good. तर from economic point of view, personal economy, family इकोनोमीमा पनि स्पेन्डिङ त हो नि त। यो एउटा इन्स्टेन्सको रूपमा भने हो। अब पोखरा अहिले बिहानै पनि प्राय मान्छेहरू भर्खर भर्खर चलपल हुँदैछ। राति लेट बस्ने अनि बिहान ढिलो उठेर आफ्नो नर्मल डे सुरु गर्ने प्र्याक्टिस लेक साइडमा। Okay, bye.